श्री गुरुचरणकमलेभ्यो नमः। श्री सरस्वत्यै नमः। मङ्गलं भगवान् शम्भो, मङ्गलं वृषभध्वजः, मङ्गलं पार्वतीनाथ, मङ्गलायतनो शिवः। ध्येयं सदा परिभव नवभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। विरित्यारतिहं प्रणतोपालवभाब्दिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। सर्वे श्रोतारः सावधानतया शृण्वन्तु। जय बोलो यज्ञ पुरुष भगवान को, राष्ट्रदेव पशुपतिनाथ भगवान को, बिन्दवासिनी माता को, सद्गुरुदेव भगवान को।
जय होस्, जय हो।
आउनुहोस् यस ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटि होममा पाल्नुहुने सम्पूर्ण भक्तवृन्दहरू, हेर्नुहोस्, तन मन लगाएर यस यज्ञमा भाग्योदयेन बहुजन्म समर्जितेन, धेरै जन्मको भाग्य एकट्ठा भएर हामीलाई मनुष्य जन्म प्राप्त हुन्छ भने त्यस्तै धेरै जन्मका भाग्य अनुसार नै यस्ता यस्ता यज्ञमा सरिक भएर भगवानका गुणानुवाद सुन्ने सौभाग्यता मिल्छ। आउनुहोस्, एक मिनट एउटा भजनबाट सुरु गरौँ। हरे सुरु छ है शतकुण्डी महायज्ञ, पर्छौ शरण यज्ञ पुरुष भगवान रक्षा गर्न। सुरु छ है शतकुण्डी पर्छौ शरण यज्ञ पुरुष भगवान रक्षा गर्न।
सुरु भयो कोटि होम पर्छु शरण यज्ञ पुरुष भगवान रक्षा गर्न।
सुरु छ है शतकुण्डी पर्छौ शरण यज्ञ पुरुष भगवान रक्षा गर्न। जय हो। सुरु छ है शतकुण्डी यज्ञ शरण यज्ञ पुरुष भगवान रक्षा गर्न। सुरु छ है शतकुण्डी पर्छौ शरण
यज्ञ पुरुष भगवान रक्षा गर्न।
सुरु छ है शतकुण्डी यज्ञ शरण
यज्ञ पुरुष भगवान रक्षा
शरण। सुरु छ है सतसङ्ग पर्छौ शरण यज्ञ पुरुष भगवान रक्षा गर्न। सुरु छ है सतसङ्ग पर्छौ शरण
यज्ञ पुरुष भगवान
रक्षा गर्न। सुरु छ है सतसङ्ग पर्छौ शरण यज्ञ पुरुष भगवान रक्षा गर्न। सुरु छ है सतसङ्ग पर्छौ शरण यज्ञ पुरुष भगवान रक्षा गर्न। हरि यज्ञ पुरुष भगवान रक्षा गर्न।
हरि यज्ञ पुरुष भगवान रक्षा गर्न।
हरि जय बोलो सद्गुरुदेव भगवान की
जय हो।
यो सत्सङ्गमा जस्तै कलियुगमा भनिएको छ कि नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख समनस्तम नमामि हरिम परम। मनुष्य जन्म लिइसकेपछि हामीले कलियुगको मेन सजिलो उपाय नै नाम सङ्कीर्तन। नाम सङ्कीर्तनबाट नै हामीले धर्म प्राप्त गर्दछौँ और यस्ता भगवानका गुणानुवादहरू सुन्ने श्रवण गर्ने सौभाग्यता प्राप्त गर्दछौँ। और मानव जीवन पाएर हामीले एउटा नीतिमा बताइएको छ कि विद्या सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनिए बाला भिरी के छ र, जिब्रो पढ्न र मन्त्र जप्न बनियो नस्वादका खातिर, यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र। यो हाम्रो सुन्दर शरीरका अङ्ग प्रत्यङ्गहरू, राम्रा राम्रा कुराहरू, विद्या, भगवानका गुणानुवादहरू सुन्नका लागि कान दिनुभयो भगवानले। विद्या सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनिए श्रृङ्ग बाला भिरी के छ र, जिब्रो पढ्न र मन्त्र जप्न बनियो नस्वादका खातिर, यो चोला उपकार गर्न बनियो। यो चोला उपकारको लागि बनिएको हो, दान गर्न भनेर यस्ता यस्ता यज्ञमा आएर और गरिब दिन दुखीलाई दान दिनको लागि भनेर भगवानले यी सुन्दर हात दिनुभएको, हाम्रो यो सुन्दर शरीर दिनुभएको। त्यस्तै प्रकारले यो शतकुण्डीय श्री गायत्री कोटी होममा पाल्नुहुने सम्पूर्ण भक्तजनहरूले पनि यथाशक्य दान दिएर यस यज्ञलाई सफल बनाउनको लागि भगवानका चरणमा तपाईहरूको घरमा जो अन्न उत्पन्न हुन्छ उसको शुद्धिको लागि हवन केही दान स्वरूप भेट दिनुभयो भने त्यसमा तपाईहरूको पनि अंश पर्ने हुनुभएको हुँदा हाम्रो आदरणीय गुरु प्रमुख सङ्कल्पकर्ता बाल योगेश्वर श्री विजय कृष्णमूर्तिजी महाराज यो यज्ञलाई यहाँ आज अब यो सम्पूर्ण लास्ट लास्ट अन्तिम अन्तिम अवस्थामा पनि आइरहेको छ। अब यस्तो यो कोटी होम धेरै पछि यहाँ यस्तो सौभाग्यता प्राप्त भएको छ। आज यो हाम्रो यो गण्डकी क्षेत्र, यस पोखराको भूमि नैमिषारण्य स्वर्ग भएको छ। जय बोलो यज्ञ पुरुष भगवानको। त्यसै कारणले सम्पूर्ण भक्तजनहरू यस यज्ञलाई साथ दिनको लागि अब सबैहरूलाई थाहा, अरू गुरुहरूले पनि प्रवचन गरिरहनु भएको छ भन्दै मेरो यो छोटो शुभ आशीर्वाद, शुभ प्रवचनलाई म यहीँ समाप्त गर्दछु। शुभ अस्तु, शुभ मङ्गलम। जय श्री राधे।
जय होस्। धेरै धेरै सम्मान छ परम पूजनीय परम वन्दनीय हिन्दू टेम्पल युएईबाट आदरणीय गुरुवरले हिन्दू टेम्पल युएको तर्फबाट र आफ्नो तर्फबाट आजीवन सदस्य पनि बन्नुभएको छ। हेर्नुहोस् त, व्यास गुरुहरूले दान।